बिहानको ठ्याक्कै 7:45 बजेको छ। कडा घाम, सडकको धुलो अनि निर्माणाधीन राजमार्गका खाल्डाखुल्डीहरू काट्दै आज म आइपुगेको छु सप्तरीको मुटु राजविराज चोकमा। तर आजको यात्रा केवल सडकको होइन, एउटा असीम आस्थाको हो, किनकि आज म राजविराज चोकबाट 11 किलोमिटर पश्चिम दक्षिण लागेर नेपाल मात्र नभई छिमेकी भारतसम्मै प्रसिद्ध रहेको पवित्र धार्मिक तथा ऐतिहासिक तीर्थस्थल छिन्नमस्तासखडा भगवती माताको दर्शन गर्न जाँदैछु। घरमै बसेर भगवती माताको प्रत्यक्ष दर्शन आशीर्वाद प्राप्त गर्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मेरो पाइलाको नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु।
फाइनली हामी मन्दिर सखडा मन्दिर आइपुग्यौँ। यस्तो छ प्रवेशद्वार। यो चाहिँ मेरो दोस्रो पटक हो मन्दिर आएको। हामी चाहिँ फुलको ढकी लियौँ एउटा। अब मन्दिरभित्र जाँदैछौँ। मन्दिर प्रवेश गर्ने बित्तिकै साइडमा चाहिँ यस्तो भगवानहरूको, विभिन्न भगवानहरूको मिथिला चित्रकला जस्तो लाग्यो मलाई चाहिँ। भगवानको प्रतिमाहरू पनि छ विभिन्न थरीको। एरिया चाहिँ निकै ठुलो छ। म पहिला आउँदा भन्दा निकै फरक पाएँ। संरचनाहरू पनि निकै बढेको रहेछ। हामी बिहानै हिँडे पनि अहिले चाहिँ ठ्याक्कै मन्दिर आइपुग्दा चाहिँ 8:30 भयो, 8:45 भइसकेछ। अनि छुट्टीकै दिन भए पनि त्यति साह्रो भिडभाड छैन, बिहानै नै हो नि त यो त। अनि लास्ट टाइम आउँदा चाहिँ यस्तो क्यु थियो गेटसम्मै, हामीलाई गाह्रो भएको थियो दर्शन गर्न मन्दिर। आज चाहिँ खुल्ला खुल्ला नै छ, भित्र मजाले पूजा गर्न सकिन्छ।
यस मन्दिरको पृष्ठभूमिको बारेमा बुझ्दै जाँदा यो मन्दिर चाहिँ स्थापना 13औं शताब्दीतिर कर्नाटक वंशका पाँचौं राजा शक्रसिंहदेवले गराएका रहेछन्। राजा शक्रसिंहदेवले राज्यको भार आफ्नो छोरा हरिसिंहदेवलाई सुम्पिएर सन्यासी जीवन बिताउन सप्तरीको जङ्गल सफा गरी मन्दिर स्थापना गरेका थिए अरे। राजाको नाम शक्रबाट अपभ्रंश भई यस ठाउँ र मन्दिरको नाम सखडा पर्न गएको भन्ने जनविश्वास पाइयो। मन्दिरमा रहेको मूल मूर्ति भगवतीको हो, जसको टाउको भाग काटिएको अवस्थामा भेटिएकोले पछि यसलाई छिन्नमस्ता भगवती भन्न थालियो। मूर्तिको शरीरमा सुन तथा चाँदीको मुखौटा लगाएर पूजा अर्चना गर्ने गरिएको छ आजकल। यस मन्दिरमा आएर भाकल गर्नाले चिताएको पुग्ने, रोग व्याधि हट्ने र सन्तान प्राप्ति हुने समेत जनविश्वास छ। अझ धेरै बडा दशैं नवरात्रिको समयमा यहाँ नेपाल तथा भारतको बिहार, उत्तर प्रदेश लगायतको स्थानबाट लाखौं भक्तजनहरू आउने गर्दछन्। मन्दिर व्यवस्थापन समिति र गुठी मार्फत मन्दिरका मूल पुजारी, सहयोगी तथा सुरक्षा सरसफाई कर्मचारीहरू खटाइएको छ। स्थानीय व्यवस्थापन तथा गुठीका अनुसार मन्दिरमा सेवा गर्ने पुजारी र कर्मचारीहरूको मासिक पारिश्रमिक र पद जिम्मेवारी अनुसार तोकिएको रहेछ।
हामी चाहिँ यहाँ नरिवल फुटाउने गर्दैछौँ। ल फुट है त।
पूजा अर्चना गरेर म चाहिँ मन्दिरबाट बाहिर निक्लिसकेको छु। अनि त्यहाँभित्र चाहिँ यो चुनरीहरू राख्नुहुन्न रहेछ। अनि हामीले चाहिँ यो बाहिर ल्याएर मैले यो चुनरी बाँध्ने ठाउँमा चुनरी बाँधिदिएँ। आफ्नो मनोकामना सबै पुरा होस् है माता भनेर यसरी ढोगेर हामी त्यहाँबाट मन्दिर परिक्रमा गर्नतिर लाग्यौँ। यस मन्दिरमा आएर चाहिँ विभिन्न खालको कार्यक्रम गर्नु पर्यो, जस्तो विवाह, व्रतबन्ध, पूजा, अनि गुन्यु चोली, बलि दिने, त्यस्तो विभिन्न खालको धार्मिक कार्यक्रमहरू गर्नु पर्यो भने चाहिँ यो देखिएको झ्याल छ, त्यहाँ गएर रसिद काट्न पर्छ।
तिमी हो? कहाँ हो घर? कहाँ हो तिम्रो घर? कहाँ हो तिम्रो घर? यहीँ हो, यहीँ बस्छ? टिकी लगाइदिने? ल लगाइदेऊ न त ल। हजुर, ए दक्षिणा पनि दिनु? जानु।
मन्दिरको पूर्व साइडमा चाहिँ मन्दिर परिसरभित्रै शनि मन्दिर अनि शिव मन्दिर, गणेश मन्दिर, यो भयो हनुमान मन्दिरको स्थापना गरेको छ।
शिव भगवान।
यो देखिएको घरहरू चाहिँ विवाहको लागि, व्रतबन्ध, पूजा, हवनको लागि बनाइएको हो। यहाँभित्र हवन पनि हुँदै थियो।
यो मुनुमुनुलाई चाहिँ बलि दिन नुहाई धुवाई गरेर ठिक्क पारेको छ। कस्तो माया लाग्दो के, अघि त रुएर कराए जस्तै मुनु म्या म्या गरिराखेको थियो। कस्तो माया लाग्दो, कस्तो सानो छ फेरि। यस्तो प्रथा चाहिँ मलाई अलिक राम्रो लाग्दैन, अब चलिआएको प्रथा हो हुन त। अहिले चाहिँ यो सबै मन्दिरहरू पछि थपिएको रहेछ। एरिया पनि, एरिया त पहिला नै यति नै हो, तर मन्दिरहरू चाहिँ थप्नु भएको रहेछ। यहाँ शनि मन्दिर थिएन, अनि हनुमान मन्दिर, यताको महादेव मन्दिरहरू थिएन नि त। अब अहिले चाहिँ थुप्रै वर्ष अगाडि आएको थिएँ म, 10-15 वर्ष अगाडि आएको होला। फुल प्रसादीहरू यता पनि बिक्री गर्न राख्नु भएको रहेछ। प्रसादीहरू, पेडा, लड्डुहरू।
150, 100 रुपियाँ 50।
100, एउटाको 100, एउटाको 50।
एउटा।
मन्दिर परिसरभित्रै चाहिँ यसरी फल फुलकोहरू, लड्डु, मिठाई, प्रसादीहरू बेच्न पनि राखिएको छ। यसले गर्दा चाहिँ दर्शनार्थीहरूलाई सहज हुन्छ नि त, कहाँ खोज्ने भन्ने गाह्रो भएन। त्यो चाहिँ व्यवस्था राम्रो लाग्यो। यो कुण्डमा नुहाउँदाखेरि चाहिँ आफ्नो रोग व्याधहरू अनि आफ्नो मनोकाङ्क्षाहरू पुरा हुन्छ भन्ने जनविश्वास छ। अनि यही कुण्डको पानी चाहिँ मातालाई चढाउनु पर्ने रहेछ। यहाँ यही पानी लगेर चढायौँ। पानी चाहिँ अलिक सफा नरहेको जस्तो लाग्यो मलाई। बच्चाहरू पौडी खेल्ने त्यही पानी खाने गरिरहेका छन्। बोटिङको पनि व्यवस्था छ, बोटिङ पनि हुन्छ यहाँ, ग्रुप मिलाएर बोटिङ गर्न पनि मिल्यो। अनि अलिकति व्यवस्थापन समितिले यो पोखरीको चाहिँ अलिक व्यवस्थित सफा सुग्घर गरिदिए अलिक राम्रो हुन्थ्यो भन्ने लागेको मलाई।
आजको दिन चाहिँ यस्तो गर्मी छ, त्यो 40 डिग्रीभन्दा माथि नै जस्तो फिल भइरहेछ क्या। फेरि हामीले हाम्रो चप्पल चाहिँ जहाँ फुल प्रसादी किनेको हौँ त्यहीँ राख्नु न त भनेर हामीले त्यहीँ राख्यौँ। धन्न हामीले दर्शन चाहिँ छिटो गऱ्यौँ क्या। हेर्नु न कति धेरै भिडभाड छ अहिले चाहिँ। मन्दिरको चारैतिर चाहिँ यो मिथिला चित्रकलाहरू पाइयो होइन, कस्तो राम्रो गरी कुदेको छ क्या। मिथिला चित्रकलाहरू कति राम्रो हुन्छ है एकदमै। भगवान्हरूको पनि छ, भगवान्हरूको पनि यो मूर्ति के भन्छ चित्रहरू बनाइएको छ, तर चाहिँ मिथिला चित्रकलाको धेरै छ। पहिला पहिला रुखहरू थिएन पहिलोचोटि आउँदा, अहिले चाहिँ रुखहरू पनि कस्तो ठुल्ठुलो भएर शीतल भएको क्या, नत्र यो रुख हुन्थेन भने त हामीलाई कति गाह्रो हुन्थ्यो। आजको मन्दिर दर्शन एकदमै सरल सहज तरिकाले भयो, एकदमै आनन्द भयो, मजाले मन्दिर परिक्रमा गऱ्यौँ। बिहानै आएको कारणले पनि यो सम्भव भएको हुनसक्छ। अब हामी मन्दिर दर्शन गरेर बाहिर निक्लिने क्रममा छौँ। फेरि हामी छिट्टै अर्को नयाँ एपिसोड लिएर आउने नै छौँ। तबसम्म एकदमै स्वस्थ रहनुहोला। Thank you.